भारतका वरिष्ठ पत्रकार दिनेश के भोराले ग्रेटर नेपाल धुर्व सत्य कुरा भएको बताएका छन्। आफ्नै युट्युब च्यानल मार्फत बोल्दै उनले यस्तो बताएका हुन्। उनले भनेका छन्, ग्रेटर नेपाल धुर्व सत्य कुरा हो, यो इतिहासकालदेखि नै रहेको थियो, तर अखण्ड भारत झुट कुरा हो, किनकि भारत देश बनेकै जम्मा 79 वर्ष मात्र भएको छ, अनि कसरी हुन्छ अखण्ड भारत? उनले भारतमा अखण्ड भारतको चर्चा हुने गरेको र विभिन्न देशहरूलाई जोडेर नक्सा पनि निकालिएको भन्दै यो झुट भन्दा अरू केही नभएको बताएका छन्। यी कुराहरू भारतीय गोदी मिडियाले फैलाएका झुट बाहेक अरू केही पनि होइन। अखण्ड नेपाल भने धुर्व सत्य कुरा हो। सुगौली सन्धिमा नेपालको भूभाग बृहत रहेको पनि उनले उल्लेख गरेका छन्। उनले अशोक कालको भारतको चर्चा गर्दै अशोक साम्राज्य केही ठूलो भए पनि अहिलेको भारत जत्रो पनि नभएको र त्यसमा नेपाल, थाइल्यान्ड, भुटान, म्यानमार, पाकिस्तान कुनै पनि नपर्ने उनले उल्लेख गरेका छन्। उनको यति गम्भीर भनाइको लागि एक लाइक गरौँ है त।